गर्नु, पानी पर्दै जान्छ, बिस्तारै गर्नु।
जबरजस्ती नगर्नु।
नयाँ नयाँ आउनुले यति गर्नु।
धेरै हुँदैन नि त अनि।
फेर्नु यसो गर्नु न, ढाड दुख्नेले यसो गर्नु।
यस्तैमा गुणासन नम्बर 9।
त्रिकोणासन।
सक्नेले पाउनु होला, नसक्नेले यति मात्र। कसको ढाड दुख्न यति मात्रै मिलाउनु भयो।
सिकाइदिनु ढाड। होइन, ढाड दुख्छ उसको। ढाड दुख्छ, यसोमै गर। यति मात्रै गर्ने।
अगाडि ढुकेर केही नगर्नु ल, अगाडि ढुकेर केही नगर्नु।
10।
10 नम्बर पादहस्तासन, हस्तोत्तानासन। नदुख्नु अगाडि, अगाडि नझुक।
यसरी कान च्याप्नु है।
अगाडि नझुकिकन। यति मात्र, धेरै नजानु, धेरै नजाने। ढाडको माथिल्लोले तलसम्म नझुक्ने गरी। 11 पिटी। 1 2 3 4, 1 2 3 4। यसैले सक्नेले छिटो छिटो।
2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 2 3 4, 1 2 3 4, 1 2 3 4, 5 6 7 8।
महिला दिदीबहिनीहरूले कम्मर अलिकति पर्खौँला, धेरै नउफ्रिउँ।
अब योग नृत्य।
नम्बर 12 योगा नृत्य, हात सिधा, यस्तो गर्ने यस्तो। 13, यो हात। 14, दुइटै हातले, दुइटै हातले। 15 ल गर्ने, अलि माथि मोड्ने घुँडालाई,
सिधा घुँडा लगाएर ल गर्ने।
घुँडा तलै ल्याएको भने हुँदैन है।
तल सिधा घुँडा, हात खुट्टा चाहिँ सिधा खै यस्तो गर्नु।
लामो नि जानु हस्ता जानु माथि गएको छैन।
उहाँको छ नि त 16।
माथि राम्रो सास लिनु, तल आउँदा छोड्नु।
अब विपरीत जतिचोटि गर्नुभएको छ त्यतिचोटि घुमाउनु। 17।
जुनै पनि अभ्यास हामीले गर्दा दाहिनेबाट सुरु गरौँ, सबैले गर्नुहोला। 18।
मजाले बजाउनु सबै यसरी मेराजको।
यो ताली बजाउनु पनि औषधि हो नि।
ल अब केही वैकल्पिक
ल एक्स्ट्रा। अघि बाङ्गो छ सर, बाङ्गो छ मेरो पोज।
यसरी।
सिधै छ। अघि मेरो यस्तो भयो क्या।
अघि टाङ्ग्या थियो, अब सिधा बस्छ।
हो नि त। लगाम खुसिहाल्यो के लगाम बिना घोडा जस्तो।
अब यसलाई
बिस्तारै लानुहोस् है, बिस्तारै झ्वाट्ट पार्नु हुन्न।
नयाँ नयाँ त झन् बिस्तारै गर्नु पर्यो, जिउ तन्केको हुँदैन।
कम्मरलाई घुमाइदिनु। जगिङ वैकल्पिक थुप्रो छन्, हामी यहाँ थोरै मात्र गराउँछौँ। विपरीत पनि गरिदिनु। ल
वृक्षासन गरौँ। दाहिने
लामो लामो सास लिनु, लामो लामो सास, मुख बन्द गरेर।
वृक्षासन पनि गरिदिनु। ल ध्यान केन्द्रित गर्दै वृक्षासन गरिदिनु। दाहिने खुट्टा पहिले है। वृक्षासन, धनुरासन, हात यस्तो गरेर छोडिदिने। यो पैँतालाको नगरे पनि निकै भयो। अलि 2 मिनट जति गरिदिउँ।
तल पनि गरिहाल्नु।
नटराज आसन।
नगर्नु है।
अब हामी सूर्य नमस्कारतिर जाउँ। सबैले कन्टिन्यू गरौँ।
ल सास प्रश्वासबाट तपाईँ गर्नु त, गराउनु
सबैजना अगाडि आउनुहोस्, हात माथि माथि लानुहोस्,
अलिकति यता।
अनि यहाँ ल्याउनुहोस्। सास प्रश्वास सामान्य।
एक भन्दै जानु, म एक भन्छु, दुई,
एक सास प्रश्वास तान्दै लिँदै माथि,
दुई,
सास प्रश्वास छोड्दै तल,
तिन,
सास प्रश्वास लिँदै माथि,
चार,
सास प्रश्वास छोड्दै तल,
पाँच,
सास प्रश्वास सामान्य,
छ,
सास प्रश्वास लिँदै माथि,
सात,
सास प्रश्वास छोड्दै तल,
आठ,
सास प्रश्वास लिँदै माथि,
नौ,
सास प्रश्वास छोड्दै तल,
10,
सास प्रश्वास सामान्य,
11,
सास लिँदै सास प्रश्वास सामान्य गति, सामान्य गति।
12। ल फेरि गरौँ।
एकचोटि ल सामान्य सास प्रश्वास सामान्य, सास प्रश्वास लिँदै,
1, 2,
सास प्रश्वास छोड्दै,
3,
सास प्रश्वास लिँदै,
4,
सास प्रश्वास छोड्दै,
5,
सास प्रश्वास सामान्य गति,
6,
सास प्रश्वास लिँदै माथि,
7,
सास प्रश्वास छोड्दै तल,
8,
सास प्रश्वास लिँदै माथि,
9,
सास प्रश्वास छोड्दै तल, सास प्रश्वास लिँदै माथि,
10, 11,
सास प्रश्वास सामान्य गति।
12।
मन्त्र पनि भनौँ कि एकचोटि
अब मन्त्रबाट
कसले भन्ने?
भन्नुहुन्छ?
हुन्छ भन्ने भन्नु।
तपाईँ भन्नु।
ओम मित्राय नमः,
ओम मित्राय नमः,
ओम रवये नमः,
ओम रवये नमः,
ओम सूर्याय नमः,
ओम सूर्याय नमः,
ओम खगाय नमः,
खगाय नमः,
ओम पुष्पे नमः, ओम भानवे नमः,
ओम पुष्णे नमः,
पुग्दैन कि हामी
अब
गर्दै श्वास छोड्दै। तपाईँको बुहारी आउनु छ नि भएको?
कान्छी ए कान्छी अहिले छुट्टीमा।
कान्छी माइली अहिले छुट्टीमा, अझै दुईटी पो थियो त।
माइली त
अर्की माइली छैन।
ए
माइली हस्पिटल परेको छ।
अब हामी म्युजिकबाट नमस्कार गर्छौँ। ध्यान दिएर हेर्नु, ध्यानमा गरेपछि एकैचोटि गर्नुपर्छ।
1 2 3 4 5 6 7 8 9 10 11 12। 4 5 6 7 8 9 10 11। 1 2 3 4 5 6 7 8 9 10 11 12। होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 9 10। ल लामो लामो मुख बन्द गरेर लामो लामो सास फेर्नु। लाइट चल्दैछ।
3मा आउनु,
चारमा यो खुट्टो अगाडि, यो खुट्टो पछाडि, यो खुट्टा अझै पछाडि, यो चार
ल बसौँ।
यो छाती
लुगा लुगा आएको बेलुका साँझ साँझ
बेलुका
ईशानासनमा बसौँ।
मङ्गलको अभियानले
दण्ड बैठक गर्ने हो।
को
यो
मैले पार्वती गुरुले हुन्छ भनेर अहम गर्नु गएको थिएँ।
दण्ड मात्रै पहिलो
अनि गुरुको दुईवटा नाम त छैन त यहाँ, त कहाँबाट आयो त? नाम गएर छ। अनि मैले म त भ्याइनँ होला भन्दै
यो होइन, मैले लक्ष्मीलाई लुगा ल्याएको थिएँ भने मलाई म
होइन,
10मा यो खुट्टा दुइटै ल्याउनु यहाँ लक्ष्मीलाई भन्नु
ए
दण्ड बैठक नगर्नु।
होइन, मैले छुटेको छैन, जाँदिनँ भनेर नाम लेखेको थिएँ।
होइन, तारादण्ड आठ बैठक हामीलाई चाहिँ अब दण्ड चाहिँ आउँदैन, हामी सकिँदा पनि बैठक चाहिँ गरौँ न, गीत तपाईँहरू आउनेहरू
अनि पार्वती गुरुले आयो, मैले त नामै छैन, कहाँ लेख्नु?
गुरु सिक्नुपर्छ है, हामीलाई दण्ड बैठक आउँदैन कि, अब प्र्याक्टिस गर्नुपर्छ सबैले।
हुन्छ होइन। होइन, बैठक चाहिँ गरौँ न, बैठक चाहिँ अलिअलि आउँछ नि त, दण्ड आउँदैन होइन।
गरौँ गरौँ, पैसा गरौँ, दण्ड गरौँ न,
ल ल ल, सुरु सुरु।
होइन, एक एकचोटि भए पनि गरौँ न।
एउटा दुइटा पनि गरौँ न।
गर्नु गर्नु, धेरै नगर्नु, एउटा दुईवटा स्टेप गर्नु।
दण्ड चाहिँ अलिक आएन नि त, अब बैठक चाहिँ अलिअलि आउँछ होइन।
होइन, गरेपछि आउँछ के कति यता होला, कहिले यता होला।
लु अब तपाईँहरू यहाँ आउनेहरू गर्नुहोस् होइन, लु दण्ड पनि गरौँ, ट्राई गरौँ।
दान दण्ड,
12 दण्डको पहिलो स्टेप है।
यो साधारण
साधारण दण्ड।
यहाँ चाहिँ नराम्रो गरिहाल्नु सादा
नम्बर 2।
राममूर्ति।
सम्झना त्यहाँबाट गर्नु होला है, हामी चिटिङ गर्छु नि।
यो सबै सिक्नुपर्ने रहेछ। गाह्रो हुने यो बुढो छ कि।
ल नम्बर 3, हात यस्तो गरेर
दक्ष विकास।
बुढा लागेर पनि गर्दा हुन्छ।
2, 3, 4,
चार नम्बरको हनुमान दण्ड।
नम्बर 4 हनुमान दण्ड।
हनुमान दण्ड।
हनुमान दण्ड।
यो चाहिँ सबैलाई आउँदो रहेछ।
हनुमान दण्ड हो।
के भन्नु, गुरु भएर माथि बसेर चाहिँ पन्डा पनि
सुरु सुरुमा त हनुमान दण्ड भन्दा कत्रो उड्ने नै होला गर्नु। 5 नम्बर।
दण्ड। विष्णु ख।
गरेर अब ख।
हुँदैन।
सिटाना ख।
पार्श्व दण्ड।
7 नम्बरको
पार्छ भन्दा नि यो पासो दण्ड त
चक्र।
सम्झना।
ल,
त्यत्रो जिउलाई चाहिँ हिर्काउनु पर्छ कि हल्का हल्का गर्नु न,
अगाडि
गरेकै छैन कि।
बुढाबुढी गर्नु
स्थूलमा बिस्तारै गरौँ, हात दुईटा अगाडि टेकौँ।
गरेको।
जिउलाई चाहिँ कम्मर
मर्केलाई मर्केलाई।
ल ल ल, अब अर्को, अब अर्को
सकिँदैन हजुर गर्दा। भयो भयो।
9 नम्बरमा पस्ने भित्र।
तल दण्ड।
यसरी
लस्स यसो गर्दा भइहाल्यो नि। यसरी सबैले बिस्तारै।
हात उठिहाल्छ, के भन्छ? दण्ड चाहिँ साह्रै सजिलो रहेछ, यसो गर्दा भइहाल्यो।
यो भयो नि, यो यसरी जान्छ तल।
अनि यसरी
सर्पदण्ड। 1 2 3, 1 2 3,
कम्मरलाई चाहिँ काम दिइरहेछ कि
1 2 3। ल,
कतिवटा छ यो दण्ड?
मिश्र दण्ड।
8 बैठक। अब 12 नम्बर। 12 सक्नुभयो गुरु?
अन्तिममा मिश्र दण्ड।
ल हामी बैठक पनि गर्ने होला।
दण्डमा आउँछ आउँछ। कसैले सक्दैन।
मुस्कानका साथ गर्नु होला, मुस्कानका साथ।
दण्ड
अब बैठक आठवटा
आठवटा बैठक।
8 बैठक
अर्ध बैठक।
हल्ला भयो।
सबै उठ्नुहोस्।
सबैले सिकाउने, हल्ला नगरौँ।
अर्ध बैठक।
बैठक एक, अर्ध बैठक,
यो त सुरु सुरु
अब त बैठकमा ध्यान दिनुपर्छ, तपाईँको बैठक भगाउनु।
पूर्ण बैठक,
कुना बैठक।
2 नम्बर।
बैठकको 2 नम्बर है यो चाहिँ।
ए पुरा भइसक्छ।
3 नम्बर।
अब राममूर्ति बैठक।
राम्रो।
बिस्तारै बस्ने, बस्दो गरी कुर्कुच्चा उठाउने,
पुरै नबस्ने।
अगाडि।
अगाडि खुट्टा राखेर
4 नम्बरको पहलमान बैठक।
पन्जाले पन्जाले।
खुट्टा अगाडि
यो त सजिलै छ, यो त हामीले गर्दा गर्दा
पछाडि, खुट्टा अगाडि पछाडि,
नम्बर हो।
हामी फिनिसिङ लाइनमा छौँ।
रहरले साथ उठिहाल्यो।
सबैले कोसिस गरेकोमा ताली।
हिजो आउनु भयो? म देखेकै हो। अहिले घरमा दुईचोटि सम्झाएर नामै छोड्नु।
किसान आसेर बसौँ। लामो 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 गहिरो श्वास।
हो, आज दिनमा पनि दुईचोटि तिनचोटि सम्झाउनु। लामो छोड्नु भयो, देखिनै छोड्नु।
हिजो आउनु भएको थियो, अस्ति काठमाडौँ आउनु भएन।
मिलाएन।
छैन भने पनि गर्दा अझ राम्रो। हाम्रो शरीरलाई सानो सानो नसाहरू हुन्छ, त्यसबाट चलायमान गराइन्छ।
कपालभातीसँगै हामी अपान मुद्रामा बसौँ।
ओम। हेलो हेलो, अब यसको अर्को आसन ओम। हजुर, कति बजी चाहिँ तपाईँहरू स्टार्ट हुन्छ? 4 बजे? हामी ठिक्क 4 बजे हिँड्छौँ ल, 10 मिनटमा पुगिहाल्छ नि। 4:15 बजे उ गर्नु न। ल, मन्त्रहरू सबै ढिलो भयो भने मन्त्रहरू गरिरहनु होला।
अब हामी कम्मर मुनिको सूक्ष्म व्यायामहरू गरौँ।
भर्खर यहाँबाट 4 बजे आउँछ, अनि यहाँबाट हिँड्ने भयो।
कम्मर सिधा पारेर, हात कम्मरमा सिधा पारेर
6जना हुन्छ।
विपरीत पनि घुमाउने है।
चक्की आसन जातो किसिम 4 नम्बर।
सकेसम्म हात लगभग कहाँसम्म जान्छ तल, अझ छोड्ने कोसिस गर्नु टाउकोले यहाँ। अब चक्की आसन
गर्न चाहिँ सबै गर्ने भने ठिक ठिक स्टेप गर्नु। अब धेरै गर्ने भने समय पुग्दैन।
सिधा
यसमा
पहिले दाहिने घुमाउनु
हातलाई घुमाएर आउनेलाई
सकिन्छ।
विपरीत पनि गरौँ।
मजाले हात नछाड्नु, नसा सिधा
5 नम्बर गरिदिउँ।
त्यसै गरी चक्की
गर्ने गर्नु त म्याडम, ल गर्नु छिटो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49।
यसरी हात सिधा बनाएर सिधा हात यस्तो नबनाउनु, सिधा बनाउनु। यहाँ बिस्तारै हिँड्छ।
भाषा राम्रो छ।
48 चाहिँ कहाँबाट आयो?
ल त्यो घुँडालाई छौँ यहाँ।
48 48 मा।
भाषा मजा आयो।
साइडबाट पनि गरिदिउँ। भूमिलाई पनि दर्शन गरौँ। अब ढिला नगरिकन
यसलाई
भिडियो सरिहाल्दो रहेछ क्या यसो गर्दाखेरि चाहिँ।
पर पर जाँदैछ।
ट्याप्प समातेर यहाँ राख्ने हो लक्ष्मी।
तितली उडी उड के चली गाउँ न अब।
सिधा भएको छ होइन?
आजा मेरे पास। जस पुरानो गाना पुरानै गाना हुन्छ।
यसरी यो यहाँ समात्नु अनि यो
गाउनु गाउनु गुरु, बच्चाहरूलाई लोरी सुनाउँदै
बुढो
सुतार पो याद आयो नानीहरूले। अब हामीलाई लोरी गाउनै आउँदैन।
यस्तो गर्नु।
च्यापिदिउँ।
यसरी सिधा हुँदा चाहिँ सर्नु अलिकति यसो
पेटलाई निचारौँ,
एकैचोटि कहाँ
निचारौँ।
एउटाबाट पनि घुमाइदिउँ।
यसो गरेर बिस्तारै बिस्तारै हातलाई यो घुमाइदिनु। नानी पनि
फेरि हामी
अब हामी फेरि प्राणायामतिर
प्राणायामतिरै फर्क्यौँ।
जय
जान्छौँ। अघि हामीले दुईवटा प्राणायाम गऱ्यौँ क्रियात्मक, अब रह्यो तिनवटा।
3 3।
3 नम्बरको बाह्य प्राणायाम।
ढुङ्गाभित्र सास
यसमा के हुन्छ? के के बन्द हुन्छ?
त्रिबन्ध।
त्रिबन्ध,
त्रिबन्ध।
त्रिबन्धको साथ गरौँ। मलद्वार, नाभि र घाँटी।
सासलाई रोकेर मुखभित्र लानु।
यसैमा अग्निताल, नौली क्रिया घुमाइदिने।
सबैजनाको यो हुन्छ क्या हो, फरक फरक। यस्तो हुन्छ।
यसपछिको
अब गरौँ उज्जाइ। घाँटी बजाउँदै श्वास तान्ने।
रोकेर यो घाँटीलाई खाने नि यहाँ बस्नु, रोकेर सास तान्नु, अनि पछि रोक्नु, रोकेर नि घाँटीलाई अलग अलग।
प्राणायाम प्रकार नम्बर 5 मा अनुलोम विलोम।
अब चाहिँ यो औँलाले यो यताबाट सास लिने, अनि
ढाडको औँला सिधै राखेर बसौँ।
यताबाट लिने, अनि फेरि छोडेपछि फेरि यहीँबाट लिने,
हामीले नाकलाई थिचिने गरी नठेलौँ।
अनि फेरि कम्मरबाट, अनि यताबाट छोड्ने, अनि फेरि लिने, अनि यताबाट छोड्ने, फेरि लिने।
चार राउन्ड हुन्छ 5 मिनट।
चोर औँलालाई चोर औँलाले यो औँलाले चोर औँलाले लिने, माथि लिनु, यता देखाइहालेँ मैले, यहाँबाट लिएँ, यताबाट छोडेँ, अनि फेरि लिनु, यहाँबाट छोड्नु, अनि फेरि यहाँबाट लिनु, यताबाट छोड्नु, फेरि यताबाट छोड्नु।
यो अनुलोम विलोम गर्दा हामीले चोर औँलालाई चाहिँ यसरी खुम्च्याउँ है।
5 मिनट गर्छौँ।
2 मिनट गर्नु फेरि लिनु,
मजाले तान्नु यसलाई, नाकलाई मजाले सास तान्नु, मस्तिष्कसम्म पुगोस्।
लिनु, अनि माथिबाट छोड्नु, एकदम दिमागमा त।
पक्का रहेछ है। त्यसकारण चाहिँ श्वास अक्सिजन सबै अङ्गमा पुग्ने गरी लामो।
ल हामी फेरि कम्मरमाथिको सूक्ष्म व्यायामतिर जाउँ। गरिसकेको जग्गा।
खुट्टा दुख्यो, खुट्टा दुख्यो अलिकति। भोलि बिहान झन् उठ्न नसकिने हुन्छ, अलिक गल्छ, अलिकति आफूले पनि दैनिक गर्नुपर्छ, दुख्न सक्छ। यति गर्छ हामी, भोलिदेखि केही पनि हुँदैन, फ्रेस हुन्छ, दिनभरि फ्रेस हुन्छ। नयाँ नयाँ आउने बहिनीलाई हात खुट्टा दुख्छ, सबैले गरेर आफ्नो आफ्नो हातको गर्दै गरौँ, म भन्दै गर्छु। भोलि खुट्टा दुख्न सक्छ, जिउ हात दुख्न सक्छ।
यो कम्मरमाथिका सूक्ष्म व्यायाममा
सिधा।
तपाईँहरूलाई सुरु सुरुमा गर्दा दुख्यो कि दुखेन?
नम्बर 1 मा गर्दैछौँ है हामीहरू।
जिउ कटकट खायो खाएन, ज्वरै आउला जस्तो भयो नि।
खायो। यसपालि पनि खायो, 2-4 दिन नखाएको।
यसपालि
सुरुमा सबैलाई यस्तै हुन्छ।
सबै अनलाइनमा गयो होइन, यहाँ कोही हुने भएन।
यस्तो गरिँदैन भएन नि त, फेरि अनलाइन त हामीले गऱ्यौँ, उतैको कुराको भएन।
त्यसले गर्दाखेरि अत्तालिनु हुँदैन, दबाई खानु पर्दैन, आउने गर्ने
यसरी बुढी औँला च्याप्दै छोड्दै गर्नुहोस्। बुढी औँलालाई चाहिँ अलिकति माथि लगेर
कहाँ मेरो त भुँडीको त्यो छाला दुखेर नि कहिले कहिले त कस्तो भयो।
हुन्छ। त नयाँ नयाँ गर्नेलाई के हुन्छ भने हामी यहाँ एक्सर्साइज गर्छौँ नि त, टोइलेट पनि पातलो आउँछ कि, अलिकति आउट मासी परे जस्तो आउँछ होइन, त्यसलाई पनि केही मान्नु हुँदैन। हाम्रो भित्रको विकराल जिनिसहरू निस्केको थियो।
सिधा।
भित्र राखिदिउँ।
बुढी औँला र कान्छी औँला जोड्ने, ठ्याक्क ल्याउने, यसरी विपरीत पनि गरौँ,
3 नम्बर श्वास भर्दै माथि,
लक गरौँ।
टाउको सिधा हुन्छ, हात यता तल छ यसमा।
माथि लाँदा श्वास भर्ने।
जाँदै गर्छु बिस्तारै सिधा टाउको।
श्वास भर्दै
सास लिँदै यसो गर्ने, थिच्ने, टाउकोले पनि थिच्नु, हातले पनि थिच्नुपर्छ।
पहिले हामीले अगाडिभन्दा पछाडिबाट सुरुवात गर्नुपर्छ।
नम्बर 4 है, नम्बर 9 भन्नु भनेको छ कि अस्ति त सोधेको थिएँ नि, 9 नम्बरमा कति भन्छ, हामीले 4 भनेको थियौँ, 9 त आएकै छैन, तल छ फेरि माथि माथि 5 6 7 हुँदै 4 मा त 9 भन्नु भनेको छ कि अस्ति सोधेको थियो 9 नम्बर प्राणायाम भन्नुहोस् त भनेको थियो, 9 त गरेकै छैन।
हातले पनि टाउकोले पनि थिच्नु, हातले पनि थिच्नु।
12मा 8 भन्दा छँदै छैन।
त्यसैले कमलको प्राणायाम 4 होइन 9 10 हो, 10,
जोड्नु पऱ्यो खुट्टाको र माथिको जोडेर अलिअलि भन्नु होला।
पाँचमा, पाँचमा
4 भने 10 हो,
यो 5 हो होइन, 4 हो होइन,
5 भन्दा 11,
सूर्य नमस्कार 18वटा भने जस्तै होला।
5 पुगिसक्यो गुरु।
यो कति नम्बर हो?
5
5 नम्बर।
11,
सुरुदेखि रोकेर पुगेन
यो सबै गर्नु त 11 भइसक्यो।
11।
विपरीत पनि गरौँ।
यो हाँगा लुगा सहायकहरू।
श्वास भर्दै बिस्तारै लाने, बिस्तारै
दाहिनेतिर यसरी
अगाडि आउँदा श्वास छोड्नु होला।
जाँदाखेरि सास लिएर जाने,
यो कति नम्बर हो?
6 नम्बर
6 नम्बर।
दुईतिर
सूक्ष्म व्यायामको कमरभन्दा माथिको 6 नम्बर।
माथिको 6 नम्बर,
उहिले दाहिने हेर्नु,
कम्मर मुनि 6वटा, कम्मर माथि 8वटा।
यो आसनलाई देव आसन पनि भनिन्छ।
राख्ने, बिस्तारै यसरी
बिस्तारै साइडमा राख्ने, घुमाइने, घुमाउँदा माथि तल श्वास लिने, तल तल झर्दाखेरि छोड्ने,
टाउको घुमाउने, यसरी बिस्तारै टाउको घुमाउनु,
विपरीत
टाउको घुमाउनु,
माथि तल, माथि जाँदा श्वास भर्ने, तल जाँदा छोड्ने।
आँखाको पनि गरिदिउँ,
आँखालाई पनि ठुलो ठुलो बलड्याङ्गै पाराले हेरिदिउँ।
बलड्याङ्ग्रे नभने बलड्याङ्ग्रे पारौँ।
हात बढेर पार्नु त सब देखिँदैन, दुना पो देखिँदो रहेछ।
गाजलुकी आँखा के ठुला ठुला, तिर बस्यो मनेमा भन्ने गीत छ नि। अब हामी 435को आसनमध्ये चारवटा बसेर गर्ने आसनमा सुरुमा मण्डुकासन। श्वास फालौँ, दृष्टि माथि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
यो नाभि मुनि यसरी राखेर सास फालेर यसरी माथि हेर्ने, सास फालिराख्ने,
ढुक एकचोटि गऱ्यो भने 1 भन्ने, ढुक दुईचोटि भनेपछि 2 भन्ने, त्यो त्यतिकै 1 2 3 4 भन्ने होइन, ढुक ढुकलाई गर्ने हो।
ल गुरु भन्नु ल, कान हजुरले भन्नु।
हेरेर यो नाभि मुनि यसरी गरेर ढुक ढुक आउँछ आवाज।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हान्दैछ नि ढुकढुक, हाने छैन भन्नु सिकाउनुपर्छ,
सास
ठोक्ने मान्छे के हो
आवाज नआउने
ठोक्नुपर्छ।
पछाडिबाट।
ल सुरु गरौँ।
बाहिर आवाज
6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। सबैको भएको छ नि? नढाँट्नु होला। भएछ भने भएछ भन्नु, भएको छैन भएको छैन भन्नु, केही फरक पर्दैन। ढाँट्यो भने झन् गाह्रो हुन्छ। सिक्ने कुरा हो, हामी सिकाइमा छौँ, सिक्नुपर्छ। ल अब दोस्रो
अब यसको दोस्रो स्टेप, दृष्टि माथि है, दृष्टि तल स्थित माथि हेर्ने यसरी।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। फेरि गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
श्वास रोक्न गाह्रो हुनेले यसैमा कपालभाती पनि गर्नुहोला। ओ गड,
हामीले सक्ने यसमा कपालभाती गर्न सकिन्छ, अरू उसमा कपालभाती गर्न सकिन्छ। हामीले सक्ने गरौँ होइन, बेसी हामीले बल पनि गर्नु हुँदैन कुनै कुरालाई।
मण्डुक 1, मण्डुक 2,
शशकासन गरौँ।
आसन। ए
पछाडिबाट
सास तान्दै आउँ, सास फाल्दै जाउँ, फेरि सास फाल्दै जाउँ। यसपछिको हाम्रो कुन आसन हो?
बक्रा।
मकरासन।
कति हो नम्बर?
यो तेस्रो
3 नम्बर यो।
3 नम्बर।
ल गरौँ।
यसैमा कपालभाती पनि।
गरिरहेको छु।
नम्बर 4 गौमुख आसन गरौँ सबैले। 4 नम्बर जुन खुट्टा माथि हुन्छ त्यही हात माथिबाट बाँध्नु होला। मुस्कान सहित मुस्कान सहित
दिनको नि यहाँ हात लगेर हराउँछ, हात लगेर हराउँछ, कहाँ मुस्कान गर्ने?
मुस्कान सहित कपालभाती सहित।
तन्काउँ मजाले छौँ।
यसैमा कपालभाती सहित मण्डुक आसनमा चाहिँ कपालभाती साह्रो गर्छ। यस्तो यस्तोतिर पो कोर्नु ल्याउँछ त।
ल अब 400 भन्दा 4 सकियो। अब 35को 3मा जाउँ।
अब सुतेर गरिने तिनवटा आसनमध्ये पहिलो आसन मकरासन, पेटको बलले गरिने।
आनन्दले पछाडि
कुइना जोडेर
आफ्नो हिपलाई आफै हिर्काउनु एउटा खुट्टाले पहिले
हाँसिलो मुस्कान बनाएर है, गाला चेप्ट्याएर होइन।
मुस्कान सहितको।
नसुन्दाउनु होला। हामी सबैजना बोलौँ न, अनुहार
अब दुइटै खुट्टा अब भुजङ्गासनतिर जाउँ। अर्ध भुजङ्गासन।
नम्बरको भुजङ्गासनको एक।
श्वास तान्दै उठ्नु, नाभिभन्दा माथिको भाग उठ्नु। यसलाई घुस्नु पर्ने, सुताउँ सुताउँ, हातलाई पनि सुताउँ।
खुट्टा जोड्नु, यसो हात यसो सुताइदिनु।
ल फेरि
सास लिँदै माथि जानु।
फेरि गरौँ, फास्ट गरौँ। हातलाई फराकिलो पार्ने होइन, यसरी यहाँ हेर्नु, हातलाई यस्तो छ नि, यो यता हेर्नु, यता यता हेर्नु, मलाई हेर्नु, मलाई।
यसलाई
हातलाई यसरी सिधा लगाउनु, यसरी यो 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 यहाँनिर ल्याएर, यो यहाँनिर ल्याएर यसरी, उहाँहरूको भएको छैन, उहाँहरूलाई सिकाउँदैछु, यसरी
छ त यस्तो
दोस्रो पुनः भुजङ्ग।
यसरी लाने,
अब
यसलाई पुरै सुताउनु,
यसरी गर्ने, यसरी गर्ने।
श्वास तान्दै राख्नु।
यो बस्यो क्या।
अब दोस्रो
यसलाई मात्रै नउठाउनु क्या, यति मात्रै। के अरे तपाईँको पनि अलिक तल क्या, यस्तो यहाँ सिधा
एकैचोटि गरौँ।
हाम्रो सिधा
एक
ल अब एकैचोटि गरौँ।
एक।
एक,
बाबुले पनि यस्तो गरौँ।
खुट्टा सिधा एकदम,
कुर्कुच्चा मिलाउने,
खुट्टालाई एकदम जोड्ने, यसलाई फास्ट गर्नु, तिनचोटि गर्नु, विश्राम। तेस्रो
3 नम्बर त्रिक भुजङ्गासन।
सास लिँदै दाहिने सास लिनु, खुट्टा अलिकति पारिदिनु,
दाहिनेतिर मोडौँ, देब्रे खुट्टाको कुर्कुच्चा हेरौँ, दुई। अब अर्कोतिर मोड्नु, तिन।
अर्कोतिर
दाहिने देब्रेतिर गर्दा दाहिने खुट्टा कुर्कुच्चा हेरौँ, चार। फेरि एक गर्दाखेरि दाहिने मोडौँ, एक,
फेरि सास लिँदै
दाहिने भन्दा यता
दुई, तिन, चार।
खुट्टा सुताइदिनु,
अब खुट्टालाई फेरि आफ्नो ब्यालेन्समा ल्याउने, खुट्टा जोड्ने, 4 नम्बर।
4 नम्बर
यो जोड्नु,
अब यो
कोब्रा आसन।
कोब्रा आसन, कोब्रा भनेको सर्प।
कानको छेउमा हात लगेर।
सम्झना गुरु आज खै बिस खानु भयो त
20 खाएन, 20 गर्नु क्या।
यसपछिको हाम्रो आसन के हो? गरौँ।
यहाँ
चिउडा यहाँ छ, दाहिने खुट्टा हामी आधी फिट।
चिउडो दाहिने खुट्टा अलिकति उचाल्नु, सिधा भएर, सिधा भएर,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। उचाल्ने मात्र होइन, तन्काउने पनि देब्रे खुट्टा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
त्यसो गरेर चिउडो
अब दुईटै खुट्टा तन्काएर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
ढाड दुख्नेले नगर्नु है यो दुई हस् गुरु हस्।
यो मैले बिस्तारै गरेको कारणै हो।
होइन, मेरो साथी ढाडको समस्याको लागि।
एकदम तन्काउनुपर्छ, तन्काए चाहिँ हाम्रो शरीरको हड्डीहरू तन्किन्छ। ल अब पछाडि हात लगाउँ,
लगाउनु।
नाभिभन्दा माथिको भाग उचाल्नु,
श्वास लिँदै
सास तान्दै अब दाहिने हात अगाडि, देब्रे खुट्टा पछाडिको उचाल्नु। 1 2 3 4 5 6 7 8 9 10। अब अर्को 1 2 3 4 5 6 7 8 9 10। फास्ट गरौँ। 1 2 3 4 5 6 7 8 9 10। अब उल्टो नौकासन गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। ठिकै उठेको।
महिलाले त हुन्छ, हामी हुँदैन।
यसलाई विश्राम दिउँ। ल अब
धनुरासन।
धनुष। ल जय श्री राम। तन्काउ शरीरलाई मजाले एकदम ढिकिचै खेल्नु भयो भने नै उल्टा पुल्टा पनि खेल्नु। देब्रे देब्रे पेटको बोसो सबै घटोस्। पल्टिनु सक्नुहुन्छ भने पर्लक्क। ल विश्राम दिउँ।
बालासन। नेपाली अङ्कको 5 बनाएर गर्ने है बालासन चाहिँ।
ल बालासन अब घरमै गरौँ। अब यहाँनिर देब्रे साइडबाट चाहिँ उतार्नुपर्छ। अहिले गएर घरमा सुतिहाल्नु एकछिन भए।
घरमा कतिवटा कामहरू कहाँ सुत्न पाइन्छ?
अनि बालासन प्राणायाम सबै गर्ने घरमा त
घरमा त गरिहाल्छ।
ल हामी मर्कटासनतिर जान्छौँ, छिटो छिटो गर्दैछौँ।
त्यहाँ त्यही
एक भन्दाखेरि दायाँ, दुई भन्दा सिधा, तिन भन्दा बायाँ, चार भन्दा 1 2
त्यसो गर्नु, उता गर्नु
3 4।
लगाइदिनु, अनि उता हेर्नु,
1 2 3 4। 1 2 3 4। अब खुट्टा अलिकति फाटिदिने। 1
भुजङ्ग वक्रासन 2, ए मर्कटासन 2।
दोस्रो होइन, 2, त्यो भन्दै जानु है, म यता गर्दा हुन्छु त्यस्तै बोल्नु।
हजुर,
3
मर्कटासनको 2 नम्बर,
1
2मा
2 3 4। 1 2 3 4। अब खुट्टा सिधा बनाऊ। अब हामी खुट्टालाई गर्दैनौँ। हनुमान के अरे पवन मुक्त आसन गरौँ।
पवन मुक्तासन।
एउटा घुँडा पहिला।
ढाडको बलले गरिने आसनको दोस्रो नम्बर, दोस्रो 9 नम्बर यो पवन मुक्तासन।
दुईटालाई गरिदिउँ, खुम्चाइदिउँ,
भोलि
दुईटालाई खुम्चाएर ढिकीचो खेल्नु र टटक्क बस्ने प्रयत्न गरौँ।
दोस्रो आसन।
थाती राखौँ यसलाई, हातलाई आफ्नो हिप तल राखौँ, दाहिने खुट्टा आधी फिट उचालिदिउँ, मजाले तनक्क तन्काइदिउँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। देब्रे खुट्टा विश्राम दिउँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। दुईटै खुट्टा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। थोरै थोरै गराउँदैछौँ।
अब अर्ध हलासन गरौँ। मजाले तन्काइदिनु, 90 डिग्री पारेर पुरै पाइतलालाई तन्काइदिनु, एकदम चुच्चो छतलाई देखाउनु। अब विश्राम, त्यसै गरी तन्काइदिनु। हाम्रो शरीरको नसाहरू सबै तन्कियोस्। विश्राम, दुइटै खुट्टा तन्काइदिनु। पूर्ण हलासन, पूर्ण हलासन खुट्टामा पर्छ। ल दुइटै खुट्टा घुमाइदिनु। 1 2 3, विपरीत पनि घुमाइदिनु। 1 2 3। अब हामी गर्छौँ सुल्टो नौकासन। ल सुरु गरौँ। 1 2 3 4 5 7 8 9 10 11 12 13 14 15 16 18 19 20 21 22 23 24 25 26 28 29 30। विश्राम दिउँ। फेरि गरौँ, फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। विश्राम दिउँ। अब हामी दुई चक्की यानि कि साइक्लिङ। ल मजाले टाउको पनि हल्लाइदिनु। 1 2 3 4 5 6 7 8, टाउको पनि उचालिदिनु।
दुई चक्किकासन।
ल गर्नु,
12 नम्बरमा है हजुर, 12 नम्बरमा।
यो 12 नम्बर।
हजुर।
अब विपरीत गरौँ। 1,
हलासन पछाडि त्यसैमा सर्वाङ्गासन 11। ए 10 नम्बर।
अब दुइटै खुट्टाले 5 चोटि गरौँ। 1 2 3 4 5।
घुमाउने चाहिँ 11।
अब विपरीत। 5 4 3 2 1। शवासनतिर।
शवासनमा जाउँ।
ल हामी शवासन पनि गऱ्यौँ। अब देब्रे साइडबाट उठौँ जहिले पनि।
शवासन गरौँ भनिसक्दा शवासन
देब्रे हात कुन हो? देब्रे हात कुन हो?
देब्रे फर्केर दाहिने हात टेकेर।
टेकेर।
भनिसक्दा सक्यो, भनिसक्दा सक्यो।
ल अब भ्रामरी गरौँ। ल सुरुवात गरौँ। ओङ्कार गरौँ 3 चोटि। लामो लामो सास लियो एकछिन।